यो कुनै भ्रम नरहोस्, यो कुरा म राख्न चाहन्छु। साथसाथै हिजो अस्तिसम्म हामी सँगै चाहिँ यो विरोधमा रहेका थियौँ, हामी सदन अवरोध गरिरहेका थियौँ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू नयाँ नयाँ दल हुनुहुन्छ कि हामीले उठाएको विषय एक ढङ्गले सम्बोधन भएको छ, यो विषयलाई आत्मसात गर्दै बजेट विनियोजनका कुराहरू, मन्त्रालयगत विनियोजनका कुराहरू वार्षिक रूपले एकपटक आउने विषय हुन्। यो विषयमा चाहिँ तपाईँहरू आफ्नो दलका धारणाहरू राख्न बरु समय लिनुहोस्। त्यसको लागि म सम्माननीय सभामुख महोदयलाई पनि म मेरो दलको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने नयाँ दललाई एकातिर नयाँ दलको अनुभवहरू कमी छ, कतिपय संसदीय सङ्घर्षहरूमा अनुभव नपुग्न सक्छ, या त्यो अनुभव हामी विगतमा यो आन्दोलनमा या सदनमा रहेका दलहरूसँगका अनुभव लिन म रास्वपालाई अनुरोध गर्छु। अर्कोतिर सभामुख महोदय, सत्ता पक्षका साथीहरूलाई पनि अलि संयमित ढङ्गले, नयाँ दल हो, कतिपय कुराहरूमा उहाँहरूका नपुग्न सक्छ, तर अलिकति बल प्रयोग जबरजस्ती जस्तो प्रमुख प्रतिपक्षी दल आइसक्यो, अब यसलाई पेले पनि हुन्छ भन्ने जस्तो ठानिनु हुँदैन। किनभने कहिले को प्रतिपक्ष हुन्छ, कहिले कसको सङ्ख्या ठुलो हुन्छ, कसको सानो हुन्छ, यो भइराख्ने कुरा हुन्। यो संसदीय गणितहरू हेरफेर भइराख्ने, कहिले को सत्ता पक्ष कहिले को प्रतिपक्ष भइराख्छ। त्यसो हुँदा अब तेस्रो दललाई प्रतिपक्षलाई ल्याइहाल्यौँ हामी, प्रमुख प्रतिपक्षलाई, अलग भयो, चौथो दल कमजोर भयो। यही बेला अलिअलि राजनैतिक रूपले दबाब बनाऊ, अलिअलि विगतमा केही सानातिना कुरा छन् भने प्रतिशोध पनि अलिअलि देखाइहालौँ भन्ने जस्तो सत्ता पक्षले गर्न मिल्दैन। जिम्मेवार बन्नुपर्छ सत्ता पक्ष। र सम्मानित सभामुख महोदय सदनको पनि यहाँ चाहिँ गार्जियन हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, एक खालको संवादको लागि अझै वातावरण बनाउनुहोस्, उहाँहरूलाई पनि छलफलमा ल्याउने, आफ्ना बजेट सम्बन्धी आफ्ना धारणा राख्ने वातावरण बनाउनुहोस्। मेरो सुझाव त के रहेको छ भने आज एक राउन्ड छलफल भइसकेको छ, यो हामी तेस्रो दल म बोल्दैछु, अरू दलहरूलाई पनि एक राउन्ड विचार राखिसकेपछि, धारणा राखिसकेपछि यसलाई आजका छलफलहरूलाई यो कार्यसूचीलाई केही बाँकी राखेर भोलिसम्ममा संवाद गर्दै रास्वपा र मान्यज्यूहरू, रास्वपाका मान्यज्यूहरूलाई पनि बजेटमाथि 82-83 को विनियोजन बजेटमाथि चाहिँ धारणा राख्ने वातावरण बनाइदिनको लागि।